बोल्दाखेरि
धन्यवाद हाम्रो गणेश सरलाई र सम्पूर्ण प्रज्यूहरू। यो मैले धेरै भन्ने कुरा त खास केही पनि छैन, यहाँहरू अब आफै विज्ञ हुनुहुन्छ। र एक दुईवटा कुरा चाहिँ मैले के अरे रिमाइन्ड गरिरहनै पर्छ जस्तो लाग्छ। एउटा म चाहिँ लामो समय काम गरिरहने, निरन्तर काम गरिरहने नगर प्रमुख भन्दा पनि म एउटा अभियन्ता हुँ जस्तो लाग्छ, होइन? एकदम त्यो एउटा अभियन्ताको रूपमै म आफूलाई देख्न चाहने मान्छे जस्तो पनि लाग्छ। अभियान भन्ने बित्तिकै निरन्तर चल्ने, लामो समयसम्म चल्ने, होइन, कुनै एउटा खास उद्देश्यका साथ चल्ने कार्य हो भन्ने मैले चाहिँ बुझेको छु। फोहोर मैला व्यवस्थापनको लागि प्रत्येक बिहिबार हामी सरसफाइ गरिरहेका छौँ। त्यसमा 3 हप्ता जति भयो होला मैले के अरे विभिन्न विद्यालयका प्रहरीलाई पनि फोन गरेर विद्यार्थीहरूको सहभागिता पनि गराउँदै आएको छु। अस्ति सदन स्कुल सर आउनु भएको छ यहाँ, धन्यवाद छ सरलाई, विद्यार्थीहरू लिएर आउनु भएको छ। अनि त्यस पछाडि मैले
सैनिक स्कुल।
सैनिक स्कुललाई पनि अस्तिको दिन होइन मैले बोलाएँ। हाम्रो विद्यालय वरिपरि चाहिँ होइन एकदम क्लिन होस् भन्ने चाहना चाहिँ मेरो होइन, हामी सबैको, मेरो मात्रै नभएर हो। त्यसले गर्दाखेरि नियमित रूपमा यहाँहरूले पनि विद्यार्थीहरूलाई यसो चाहिँ नै लिएर त्यति गरिदिनु होला भन्ने अनुरोध हो मेरो। अर्को कुरा भनेको लागु औषध दुर्व्यसन विरुद्ध सधैँभरि हामी सचेत बनिरहनुपर्छ भन्ने लाग्छ, होइन? इच एन्ड एभ्री टाइम हामी सधैँभरि नै अल the time हामी हुनैपर्छ जस्तो लाग्छ। किनभने हाम्रो छात्र छात्राहरू दुर्व्यसनी भयो भने हाम्रो शैक्षिक उपलब्धि होइन हुँदैन, खेर जान्छ। राज्यको पनि, तपाईँहरूको पनि, अभिभावकको पनि, सबै खालको मान्छेको लगानी चाहिँ डुब्ने भएको कारणले र त्यसमा पनि अब प्रत्येक शुक्रबार यहाँहरूले आधी घन्टा एटलिस्ट होइन 8देखि माथितिरका विद्यार्थीहरूलाई चाहिँ भेला गरेर कोही कसैले चाहिँ ब्रिफिङ दिनु होला भन्ने मेरो अनुरोध छ। त्यो दुईटा भयो है। अनि अब कहिलेकाहीँ मैले श्रमदानमा पनि बोलाउने गर्छु, तर त्यो चाहिँ अलिक नजिक हुँदा अहिले चाहिँ हामी कोकाको पाइप तान्दैछौँ, that is very dangerous है, त्यो विद्यार्थीले त्यो गर्नै सक्दैन। त्यसले गर्दा त्यतातिर त मैले बोलाउने कुरो भएन, तर कहीँ कतै होइन यस्तो फुलहरू रोप्नेदेखि लिएर यस्तो कुराहरूमा पनि मैले यहाँलाई भनिरहन्छु र सहभागी गराउनु होला, ताकि प्र्याक्टिकली व्यावहारिक शिक्षा भन्छु म चाहिँ त्यो चाहिँ होइन, जुन कुरा चाहिँ उत्पादनसँग जोडिएको छ, जुन कुरा चाहिँ होइन निर्माणसँग जोडिएको छ, त्यसलाई हामी आफूले गरेर देखायौँ भने चाहिँ त्यो चाहिँ व्यावहारिक शिक्षा भन्ने लाग्छ र त्यसमा पनि यहाँहरूको सहभागिता होस्। अरू त के भन्ने मैले होइन, सबै कुरा छँदैछ, त्यस्तै छ। अब दुःख दुःखै छ देशमा होइन, अब यसरी बजेट अन्न पैसा भएको भए त सबै राम्रो गर्न सकिन्थ्यो। अब कहीँ कतै तपाईँहरूको चाहिँ समस्या देख्छु म होइन, तर त्यसलाई पनि बिस्तारै बिस्तारै हामीले चाहिँ समाधान गर्ने भन्ने कुरा छ। भवनहरू बनाउने माग थुप्रो आइरहेको छ, यहाँ दुईजना म्यामहरू चिन्छु म राम्रोसँग, परबाट हेर्दै हुनुहुन्छ है। ल्याबोरेटरी स्कुलको पनि भवनको कुरा आएको थियो, ल्याबोरेटरीको सर हुनुहुन्छ यहाँ, पर हुनुहुन्छ होइन। त्यसो भने कोसिस गर्छौँ सर हामी है, कोसिस गर्छौँ। अनि
सर शहीदको पनि सँगै राखेको थियो।
शहीदको पनि छ है। र ज्ञान चक्षुको पनि छ, हेर्नुहोस् है।
ज्ञान चक्षुको पनि छ सर।
भवनहरूको कुराहरू छ, खानेपानीको लागि स्ट्रगल गरिराखेकै छौँ होइन। केन्द्रसँग पनि म अब मैले गर्नुपर्ने अनुनय विनयदेखि लिएर हरेक कुरा घरिघरि अलिकति होइन मान्छेले यसो सोच्दाखेरि असभ्य देखिने भाषा पनि प्रयोग गरेर त्यस्तो पनि नहानि नहुने रहेछ कि होइन। पत्र लेखिरहन्छु मन्त्रीज्यूहरूलाई, अब उहाँहरूले गर्नु पर्ने हो सप्तकोशीको भन्ने चिज। अब अरूमा हामी इम्प्रुभ गर्ने कोसिस गरिरहेको छौँ। र यहाँको स्कुलमा खानेपानीको ट्याङ्कीहरू छैन भने होइन, त्यो अब कङ्क्रिटकै बनाउनु नसके पनि सकिने होइन, प्लास्टिककै भए पनि ट्याङ्कीहरू हामी इन्स्टल गरिदिन्छौँ, त्यसमा छँदैछ। चाहिँ हाम्रो शारदा स्कुलको हुनुहुन्छ,
बालिका स्कुलबाट आउनु भएको छ।
त्यहाँ मैले पोहोर आएर बोलेको थिएँ, तर त्यहाँ हामीले कोही तपाईँहरू पनि कता म नि बिजी भएर होला, खालि सेवाग्राहीको घेराबन्दी भन्दा पनि लाइक I mean उसमा हुन्छु, अनि त्यता आउनु भ्याएको छैन। तपाईँहरूले पनि यसो चाहिँ एउटा पत्र लिएर पोहोर मैले बोलेको थिएँ नि, होइन।
सर, हामी उपकरण हामीले एकदम आशा राखिरहेछौँ।
बोलेको कुरा बिर्सिने मान्छे होइन म, त्यसले गर्दा म त्यहाँ बोलेको थिएँ। त्यो पत्र यसो लिएर आउनु भने त्यहाँ हामी ट्याङ्की इन्स्टल गरिदिन्छौँ र बेटर क्लिन होइन हामी गर्न सक्छौँ होला भन्ने लागेको छ। अब पढाउनु पर्ने कुरा त मलाई भन्दा तपाईँलाई थाहा हुँदैछ होइन, के भन्ने र अब होइन, यहाँ डक्टरेट गरेको सरहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि अब तपाईँले गरिराख्नु भएको छ। त्यति भन्न चाहन्छु र यहाँहरू सम्पूर्णको राम्रो होस् होइन। तपाईँहरू नै हो समाजलाई आँखा देखाउने होइन, शिक्षाले नै चलाउँछ देश।
त्यो हाम्रो स्कुलमा त्यो कम्पाउन्डलाई मैले
जनकथानमा हजुर हो, त्यसको लागि पनि म सचेत छु, ढुकुटी हेर्दैछु है।
चोक लाउनु भएको छ त्यहाँ, त्यो भोलि लिएर आउनु भएको छ त्यो।
हुन्छ हुन्छ, आउनुहोस् न है।
हजुर।
ल हुन्छ, म यति भन्ने मैले र यहाँलाई धन्यवाद दिन चाहन्छु है।
2 मिनट के छ कि म
के
सर, एउटा म मेयर साहब भएकै बेला एउटा समस्या भन्नु पर्यो। त्यो अमर आधारभूत विद्यालय हाम्रो त्यो टोयलेट चाहिँ एकदम पहिल्यै बनाएको टोयलेट हो। त्यसले चाहिँ 6-6 महिनामा एकदम दुःख दिन्छ जाम भएर।
हो
अब सरसफाइ त हामी विद्यार्थी लगायत हामी आफै गरेर पनि गर्छौँ, तर त्यो जामै भएपछि त समस्या भयो, नसकिने।
अमर
13 नम्बर वडा कार्यालयमा
अनि त्यो चाहिँ अब त्यो अस्ति सफा गराउनलाई त्यो अब जाम भएपछि त्यो स्विपरलाई बोलाउँदाखेरि 12,000 भन्यो है, बार्गेनिङ गर्दा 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 6,000मा।
ए ल, आजै म प्राविधिकलाई पठाउँछु होइन, अहिले म प्राविधिकलाई पठाउँछु।
हजुर।
र के रहेछ त्यहाँ, के गर्नु?
अनि टोयलेट पनि अब त्यो सानो बच्चाहरूको लागि अब त्यो बालमैत्री खालको पनि छैन, अलिक अप्ठ्यारो छ।
हजुर
अनि यो टोयलेटको लागि चाहिँ अब हजुर।
हुन्छ, म के अरे आजै अहिले नै होइन म भन्छु ल।
यसो गरौँ न थोरै। गत वर्षको तुलनामा यो मेयर साहबले अहिले हाम्रो विद्यालयहरूप्रति साह्रै धेरै चाहिँ दृष्टि राखिदिनु भएको छ। यसको लागि हामी सबैले धन्यवाद दिनैपर्छ। विद्यालयहरूमा कतिपय कक्षा कोठाहरू चाहिँ नपुग भएको अनि अधुरा बनेर रहेका त्यस्ता विद्यालयहरूलाई कतिपय मेयर कोषबाट, कतिपय मेयर भिजन कार्यक्रमबाट पनि बजेट राखिदिएर यो वर्ष निर्माण सम्पन्न हुने चरणमा छन्, कतिपय आइराखेका पनि छन्।
सबै हालेर
यद्यपि अब हामीले सानातिना कुराहरू यहाँहरूले शिक्षा महाशाखामै ल्याइदिनु भयो भने हामी त्यहीँबाट सर्ट आउट हुने पनि गर्छौँ। जस्तो तपाईँको टोइलेटको कुरा त हाम्रै आयो भने हाम्रो वातावरण महाशाखासँग समन्वय गरेर हामी पनि गर्छौँ। मेयर साहबसम्मै पुगिरहनु पर्ने अवस्था आएमा चाहिँ हामी पुर्याउँछौँ होइन। यहाँहरूलाई मैले त्यो कुरा पनि हार्दिक अनुरोध गरेँ। र यहाँहरूको थप केही मेयर साहबसँग जिज्ञासा छ भने एकजना दुईजनाले प्रतिनिधिमूलक मात्रै राखिदिन म हार्दिक अनुरोध गर्छु।
हुन्छ,
मेरो साथी, गत वर्ष पनि दरबन्दी मिलानले यस विद्यालयलाई निकै नै सकारात्मक बल दियो।
बेफाइदा भयो।
यो वर्ष पनि अलिक बेलैमा अलिकति यो दरबन्दी मिलानलाई अलिकति गर्यो भने।
हुन्छ, त्यो नोट गरिरहेको छु सरको सजेसन है।
राम सर, अरू के छ तपाईँको?
म चाहिँ बेटर काम होस् होइन, तत्काल गरिहाल्नुपर्छ भन्ने मान्यता राख्छु है। के अरे ए भेसाजी, त्यहाँ मेरोमा झरिराख्नु ल, मेरोमा झरिराख्नु सुरजजीलाई लिएर।
सानो लागेको हाम्रो चाहिँ त्यो बालबालिकालाई खाजा खुवाउँछौँ नि, त्यो भत्किएको भए छ, कहिले लडेर पल्टेर गडबड छ, त्यसलाई अलिकति अब काम गर्न सक्छौँ अनि पल्लो खाजा खुवाउन सुरक्षित राख्न सकिन्छ कि भन्ने आशा छ सर।
हजुर हुन्छ, त्यो एउटा लेखेर ल्याउनु नि है, है त्यो एकचोटि लेखेर ल्याउनु कि है। अहिले म बिदा भएँ।
थोरै
हजुर
नमस्कार।
नमस्ते।
मैले चाहिँ समग्रमा होइन कि सानो बजेटले प्रभावकारी काम हुने सन्दर्भमा अघिल्लो आर्थिक वर्ष नै बजेट निर्माणको क्रममा मेयर साहबसँग हामीले एक डेस्कमै छलफल गऱ्यौँ। धेरै कुराहरू म पोजिटिभ छु भन्नु पनि भएको थियो।
हो
अब मेयर भिजन कोष के मार्फत समाधान भइरहेको कुरालाई पनि हामीले सुनिरहेका छौँ र मेयर अब नगर प्रमुख र ठुलो अभियान लिएर हिँड्नु भएको छ।
हो
त्यही अभियानमा चाहिँ यो विद्यालयभित्र एकदम सानो काम गरिदिनु हो भने चाहिँ अलिक इफेक्टिभ हुन्थ्यो भन्ने हामीले एक दुईवटा कुरा पनि राख्यौँ। एउटा कुरा हाम्रो चाहिँ विगत अब मेयर साहब आउनुभन्दा अगाडिको कार्यकालमा चाहिँ शौचालय यो चाहिँ अब सरसफाइसँग सम्बन्धित कुरा हो। मिनिमम 2000 रुपियाँ हामीले पाउने गरेका थियौँ। त्यो चिजले निरन्तरता पाइदियो भने हाम्रा विद्यालयभित्रका शौचालय सरसफाइमा धेरै सहयोग पुग्थ्यो।
शौचालयको
एउटा कुरा हाम्रो 2000मा कुचिका त पाइँदैन, तर पनि हामी के भने नगरपालिकालाई यति सपोर्ट भइसकेपछि तपाईँ अहिले आयो भने केही गर्नुहोस् भन्ने हाम्रो एउटा आधार हुन्थ्यो, एउटा कुरा। र दोस्रो खानेपानीको त एउटा अब तपाईँ अभियन्ताबाट लागिरहनु भएको छ, त्यसको देशव्यापी रूपमा अन्तर्राष्ट्रिय पनि चर्चा छ, हामी पनि हेरिरहेछौँ, त्यो प्रशंसनीय छ।
त्यो लेख्नु, त्यो लेख्नु।
तपाईँले श्रमदान मार्फत यो अभियान चलाएको। तर नगरपालिकाको बोर्डभित्रको के अरे खानेपानी बोर्ड हुँदा र सामुदायिक विद्यालयमा हामीसँग 55 मात्र छ नि, र 55मा कतिपय 4 नम्बर 5 नम्बर 20 नम्बरमा त भाडा सिस्टम पनि के अरे मिटर सिस्टम पनि छैन होला। तर यो बिचमा कम्तीमा अब हामी ठुला विद्यालयहरू जहाँ एउटा धारै पुग्दैन, एउटा धारा त हामी पे गरौँला, तर कम्तीमा एउटा धारा चाहिँ मेयर साहबको कार्यकालमा चाहिँ निःशुल्क त्यो चाहिँ गरिदिनु भयो भने धेरै बेटर हुन्थ्यो भन्ने एउटा कुरा होइन। र अब यो जुन मेयर भिजन कोर्सहरूलाई पनि अब यहाँले अलिकति फिल्ड अध्ययन गरेर होइन कहाँ हो नितान्त आवश्यक, ठिक छ अब मैले कुरा राखेँ मेरै हुनुपर्छ भन्ने होइन, तर एकदम अत्यावश्यक ठाउँमा चाहिँ यहाँले त्यो खर्च गरिदिनु भयो भने हामी आभारी हुन्थ्यौँ। र अलिकति र अनि अर्को हामीले कुरा राखेको कुरो त अब ठुलो होइन, तर यो दिवा खाजाको विषय चाहिँ निकै अब पेचिलो बनेको। अब कम्तीमा होइन हामी धेरै विद्यालयहरूले त्यही 15 रुपियाँ दिने त्यसले गरेका छौँ, केही विद्यालयहरूले हामीले चाहिँ अभिभावकबाट पनि उठाएर गरेका, जस्तो मैले अभिभावक सर रिक्वेस्ट गरेको छु, त अब मैले चाहिँ 10 रुपियाँ गरेको छु, त्यसले कहिले काहीँ चाहिँ विवाद पनि ल्याउँछ, तर त्यो चाहिँ म अभिभावकमै हल गरेको छु होइन। मैले खाजा 25 को खुवाएको छु एउटा सन्दर्भ भएको। तर कम्तीमा पालिकाले ल ठिक छ, नेपाल सरकारले 15 रुपियाँ दियो, हामी पालिकाको तर्फबाट 5 रुपियाँ दिन्छौँ, अभिभावकहरू तपाईँहरू अरू बाँकी समन्वय गरेर गर्नुहोस् भनेर यहाँले त्यति सम्बोधन गर्दै ठुलो बजेट पनि होइन कि, र यी चिजहरूको चाहिँ हुन्थ्यो भन्ने मेरो कुरा। अब धेरै कुराहरू त अब सम्भव छैन साधन स्रोतले होइन, त्यति कुरा गर्दा चाहिँ अलिकति अझ मेरो साथको जुन अभियानमा अझै सुनमा सुगन्ध थपिन्थ्यो भन्ने लाग्छ कि मलाई।
अझै राम्रो हुन्छ हुन्छ सर, ठिक तिनवटा कुरा गर्नुभयो।
हुन्छ हजुर, म चेक
हुन्छ, के अरे धन्यवाद यहाँको सुधारको लागि। म के अरे त्यो सुधार गर्ने मेरो प्रयास रहन्छ र गरौँ, गर्ने छौँ है। यति भन्न चाहेँ। अहिले म लाग्नु पऱ्यो है, त्यहाँ थुप्रै छ र यहाँहरूले अब अरू बैठक चाहिँ सक्सेसफुल बनाउनु होला।
एउटा छ।
हस्, धन्यवाद, नमस्ते है। Thank you.